है हजुर, म आज हिँडेँ पहाड ट्रस्टको कार्यक्रममा। कहाँ हिँडेँ त भन्दाखेरि म भरे तपाईँहरूलाई देखाउँछु है। ल, तयारी भइसक्यो। अब उहाँ पहाड ट्रस्टको अफिसमा 8 बजे जम्मा हुने भनेछ नि त, त्यही भएर म हिँडेँ। ल, भरे म कहाँ पुग्छु हजुरहरूलाई पनि देखाउने छु है। हामी आज पहाड ट्रस्ट नेपालको प्रोग्राम छ। ल, फाइनल्ली म पहाड ट्रस्टको अफिसमा आइपुगेँ।
सफा सुग्घर।
ल, हिमालयन आँखा हस्पिटल है।
बाजेको सेकुवाबाट सिधा अगाडि जानु।
हामी चाहिँ यहाँ हाम्रो डाक्टर साहबहरूलाई लिन आएको।
त्यहाँ उभिएर बस्नु अनि त्यहीँ आउँछ भन्छ के अरे।
कोत्रेमा आइपुग्यो, तर हुस्सु चाहिँ फाटे छैन है। हुस्सु लागेको अवस्था। हामी चाहिँ अहिले अकला देवी मन्दिरमा आइपुग्यौँ। यहाँ माथि है। हामी चाहिँ दमौलीतिर हो जाने, तर हामी चाहिँ यहाँ सबैजना चिया खानको लागि बसेछौँ। हाम्रो लक्ष्मी म्याम हुनुहुन्छ यहाँ। हामी कता जाँदैछौँ म्याम आज?
हामी सिद्धेश्वरी स्कुलमा बालबालिकाहरूलाई आँखाको शिविर गर्न जाँदैछौँ।
हजुर। हजुर। ल, अब हामी चाहिँ दमौलीको पुल तर्यौँ। दमौली बजार है यो, हामी दमौली बजार आइपुग्यौँ। फाइनली हामी यहाँ कमलबारीमा काइनी भिल्ला भन्ने ठाउँमा हाम्रो यहाँ गाडी चाहिँ यहाँ राख्यौँ र हामी चाहिँ नि स्कुल जानको लागि यहाँ उकालोमा लाग्यौँ है। हामी चाहिँ जाँदैछौँ।
स्याँ स्याँ गर्दै उकालो चढ्दैछौँ।
स्याँ स्याँ। थाक्नु भयो क्या लक्ष्मी म्याम?
नि, हेर्नु न कस्तो ठाडै उकालो छ।
ठाडै उकालो रहेछ है। त्यही त। ल, श्री सिद्धेश्वरी माध्यमिक विद्यालय स्थापना 2026 है। फाइनल्ली हामी डेस्टिनेसनमा आइपुग्यौँ है। ल, हामी ट्याक्कै आइपुग्यौँ। हाम्रो यो के के हो यो भनिदिनुहोस् त म्याडम।
यो चाहिँ पहाड ट्रस्ट नेपालको 2082-83को लागि आयोजना यो प्रोजेक्ट चाहिँ श्री सिद्धेश्वरी माविमा 8 कोठे भवन निर्माण गर्न लागेको छ, जसको पूर्ण निर्माण लागत चाहिँ 1,21,68,360 रुपियाँ रहेको छ भने पहाड ट्रस्टको लागत यसमा 91,68,360 रहन्छ।
हजुर। हजुर। हजुर।
र यहाँको जनसमुदायबाट हामीलाई 5 लाखको सहयोग प्राप्त भएको छ यो प्रोजेक्ट सम्पन्न गर्न भने।
हजुर।
यहाँको ब्यास नगरपालिकाबाट चाहिँ 25 लाख सपोर्ट गरिरहनु भएको छ। अब हामीले चाहिँ यो फोटोमा देखाए जस्तो यो निर्माण सम्पन्न भइसकेपछि चाहिँ यो भवनको लुक चाहिँ यो हाम्रो फोटोमा भएको जस्तो हुनेछ र यहाँको विद्यार्थीहरूले एउटा सेफ, राम्रो र सुरक्षित कक्षा कोठा पाउनुहुनेछ।
ए हजुर, ल, thank you so much.
Thank you, ma'am.
Ma'am.
भन्ने सायद भाइ बहिनीहरूले पनि सुन्नुभयो होला। त्यहाँबाट प्राविधिक टोलीको हामी संयुक्त जुन पहलमा यस सिद्धेश्वरी माविमा आज यहाँ उपस्थित भएका छौँ र यो पहिलो सत्र हाम्रो छोटो हुन्छ, त्यसैले मैले धेरै लामो नगरिकन मुख्य हाम्रो दृष्टि परीक्षण गर्ने हो विद्यार्थी भाइ बहिनीहरूको, त्यो कार्यक्रमलाई मुख्य मानेर हामी अगाडि बढ्छौँ। त्यसैले आजको यो पहिलो सत्रमा यहाँ म अध्यक्षताको पनि खासै त्यति मैले क्रम राखिनँ, तर पहाड ट्रस्ट नेपालका अध्यक्ष बिजुली बहादुर गुरुङज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै पहाड ट्रस्ट नेपालकै महासचिव तथा नेपाल दृष्टिविहीन कल्याण सङ्घका अध्यक्ष हुनुहुन्छ टेकमान प्रधानाङ्गज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै यस विद्यालयका प्रधानाध्यापक नारायण अधिकारी सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
हिमालय आँखा अस्पतालका नेत्र अधिकृत सुभाष नेपाल सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। यस्तै पावर नेपालका व्यवस्थापन बोर्ड मेम्बर म्याडम हाम्रो लक्ष्मी थापा म्याडमलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ।
सर यता सर त्यहाँ आउनु।
र प्रतिमा गुरुङ म्याडमलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै दृष्टि परीक्षणको लागि अहिले यहाँ सेतो ड्रेसमा तपाईँहरू देख्नु भएको छ, उहाँहरू नेत्र विशेषज्ञहरू हुनुहुन्छ। नाम मैले एकचोटि नाम उच्चारण गरेँ, उहाँलाई आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ। शैलेश्वरी ओझा, कृतिका पण्डित, चित्रा पनेरू, त्यस्तै हाम्रो पिटिएनका कार्यालय प्रमुख कान्ता गुरुङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै प्रोजेक्ट म्यानेजर हुनुहुन्छ टेकराज राणा सर, उहाँलाई पनि, र पावर नेपालका अन्य कर्मचारीहरू र बोर्ड मेम्बरहरू जो जो उपस्थित हुनुहुन्छ उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गरेँ।
नेपाल दृष्टिविहीन कल्याण सङ्घ र हिमालय आँखा हस्पिटलबाट आउनुभएका सम्पूर्ण टोलीहरूलाई म विद्यालयको प्रधानाध्यापकको हैसियतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो यस विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको आँखा जाँच गर्नको लागि यहाँहरू आउनुभएको छ। यो असाध्यै राम्रो काम हो र पावर ट्रस्टले हाम्रो यो जुन हामी कार्यक्रम सञ्चालन गरिरहेका छौँ, यो बिल्डिङ पनि पावर ट्रस्टकै सक्रियतामा, उहाँहरूकै आर्थिक सहयोगमा र केही नगरपालिका र केही विद्यालयको आर्थिक सहयोगमा यो भवन बन्न गइरहेको छ। यही भवनमा आज हामी कार्यक्रम गरिरहेका छौँ। खुसी लागेको छ यहाँहरू आउनुभयो। अब आज आँखा जाँचलाई नै बढी महत्त्व दिने भएको हुनाले त्यो कार्यक्रमतिर हामी लाग्नेछौँ भन्दै यहाँहरूलाई यस विद्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
गर्नको लागि आँखा धेरै महत्त्वपूर्ण छ। एकजना दृष्टिविहीन हुँदा पनि त्यसले त्यो व्यक्तिलाई मात्रै असर नगरेर सम्पूर्ण परिवारलाई असर गर्छ। तर खुसीको कुरा के छ भन्दाखेरि बेलैमा आँखा जचायौँ भनेदेखि हामीले ती रोगहरूलाई रोकथाम गर्न सकिन्छ। नेपालमा खास समस्या के किन छ र दृष्टिविहीन पनि आँखा चाहिन्छ हामीहरूलाई खेल्नको लागि, खाना पकाउनको लागि र सबैभन्दा महत्त्वपूर्ण हामीलाई पढ्नको लागि आँखा चाहिन्छ। विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भन्दाखेरि 80% भन्दा बढी सिकाइ चाहिँ आँखाले देखेर पढ्न सक्यो भनेदेखि त्यो बढी चाहिँ प्रभावकारी हुन्छ अरे है। र अर्को एउटा अनुसन्धानले के भनेको छ भन्दाखेरि आँखा नदेखेको कारणले गर्दाखेरि राम्रोसँग देख्न सकेन भनेदेखि त्यो चाहिँ विद्यार्थीहरू फेल हुने सङ्ख्या चाहिँ बढ्दो रहेछ। लगभग फेल भएका विद्यार्थीहरूलाई चाहिँ स्टडी गर्दाखेरि लगभग 40% फेल हुनुको कारण चाहिँ दृष्टि कमजोर हुनु रहेछ। त्यही भएर हामीलाई स्वतन्त्र रूपमा अवस्थाहरू हामीले छुट्याइदिने हो, तिनीहरू तपाईँहरूको आँखा ठिक छ भनेर पत्ता लगाइदिने हो। र कसैको केही आँखाको समस्याहरू सुरु हुन लागेको छ भनेदेखि त्यो समस्या पत्ता लगाएर बेलैमा उपचार गर्ने हो। त्यो भयो भनेदेखि हामीहरूले सामान्य तरिकाले हामीहरूसँग यहीँ भएका औषधिहरू पनि छन्, ती औषधिले उपचार गर्न मिल्ने रहेछ भने यहीँको औषधिले उपचार गर्नेछौँ। कतिपय बच्चाहरूलाई चस्मा लगाउनु पर्ने हुनसक्छ होइन, हामीहरूसँग सामान्य किसिमका चस्माहरू पनि छन्, तिनीहरूले उपचार गर्न सकिने रहेछ भने त्यो पनि हामीले व्यवस्था मिलाएका छौँ। साथै कसैलाई चाहिँ हिमालय आँखा अस्पताल पोखरै पनि जानुपर्ने।
आँखा हस्पिटलको टिम, सुभाष सर लगायतको टिम र विशेष गरेर हाम्रो यो सबैलाई कोअर्डिनेसन गर्ने हाम्रो यो दृष्टिविहीन कल्याण सङ्घको मुख्य पात्र हुन्छ हाम्रो टेकमान सर हुन्छ। उहाँ पाहाडतर्फ पनि र दृष्टिविहीन कल्याण सङ्घ पनि दुइटै संस्थामा हुन्छ र साथसाथै यो विद्यालयसम्म समन्वय गर्ने, अब यो हिमालयन आँखा हस्पिटलको टिम लगायतको सबैलाई समन्वय गर्ने हाम्रो टेकमान सरले विशेष यो पहिल्यैदेखि भन्दै आउनुभएको थियो। यसपटक हामी कसरी सहकार हुँदैछौँ भने पाहाड ट्रस्ट नेपाल र ब्यास नगरपालिका विद्यालय टिम मिलेर यो भवन बन्दै गरेको अवस्थामा हामीले भर्खरै सुन्यौँ कि तपाईँहरूको वार्षिक उत्सव पनि यही अब अधुरो बिल्डिङमै तपाईँले कार्यक्रम सम्पन्न गर्नुभएको रहेछ र हामीले फेरि खुसी यसरी सेयर गर्न पायौँ कि यो भवनकै यो निर्माणाधीन भवनकै भित्र रहेर अब हाम्रो कार्यक्रम सम्पन्न हामीले कार्यक्रम आयोजना गर्दैछौँ। यसको लागि र यहाँको सहयोगीको र त्यसको लागि धन्यवाद व्यक्त गर्दै र हामी यो भवन पुरा गरेपछि पनि तपाईँहरूको साथमा धेरै कार्यक्रमहरू आयोजना गर्न पाउनेछौँ भन्ने आशा राखेका छौँ। र
ल आँखा चेक जाँच कार्यक्रम चल्दैछ है। आँखा चेक जाँच।
त्यसपछि सुरक्षा हो, उनीहरू 10 हो। सुरक्षा आइसक्यो।
ल हाम्रो विद्यार्थी भाइ बहिनीहरूको सकिएको अवस्था हो। अहिले चाहिँ हाम्रो टिचर सर म्यामहरूको पालो। म्यामहरू हो है। हाम्रो लक्ष्मी म्यामको पनि आँखा कमजोर रहेछ, मान्छे तगडा भयो नि आँखा चाहिँ कमजोर रहेछ ल भन्ने कुरा बुझियो।
होइन त आँखा चाहिँ लास्टै कमजोर, तर यो देब्रे आँखा अल्छी भएर दाहिनेले मात्र एकदम दामी देख्दो रहेछ।
है
अनि
हो, लु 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 लु, ठिक छ ठिक छ। हाम्रो म्याडमहरूको पालो, विद्यार्थी भाइ बहिनीको सकियो, सरहरूको सकियो, म्याडमहरूको पालो। स्कुलबाट खाजा खुवाउने स्टाफहरू बच्चाहरूलाई ए पकौडा बनाउनु भएछ।
हजुर हजुर।
पकौडा खान आउनुभएको तपाईँहरू? खानुभयो त?
खाना।
खा छैन? कति क्लासमा पढ्छ बाबु दुईजना?
छ छ।
6 6मा। अनि नाम के पर्यो हौ?
गौतम रुचाल।
हँ?
गौतम रुचाल।
गौतम बुद्ध?
रुचाल।
हँ?
रुचाल।
रुजाल। अनि यता बाबुको?
शिशिर विक।
ए लौ लौ, धन्यवाद। के अरे राम्रोसँग पढ्नुहोस् है।
हस्।
है ल पकौडा चाहिँ सुक्खा रोटी मेरो फेभरेट हो त। हजुर, मलाई एकदमै मनपर्छ।
सरहरूलाई सुक्खा रोटी हो यहाँसम्म।
है आमामामामा, साह्रै मिठो भयो जसरी खानुभएको छ हौ। लक्ष्मी म्याडम र म्याम र कान्ता म्यामले
साह्रै मिठो छ। कस्तो मिठो छ।
है। सुक्खा रोटी धेरै होइन, तपाईँहरूलाई फेरि पकौडा मन पराउनु हुँदो रहेछ, आफ्नो आफ्नो चोइस हो। ठिक छ ठिक छ, खाने।
त्यस्तै अर्को साथी हुनुहुन्छ, प्राविधिक साथी हुनुहुन्छ चित्रा कनेरू। यो प्राविधिक सहयोग भन्ने कुरा ठुलो कुरा हो, हामी त्यसमा अनभिज्ञ हुन्छौँ, त्यसैले जुन किसिमको सहयोग हामीले प्राप्त गरे। त्यस्तै अर्को साथी हुनुहुन्छ शैलेश्वरी ओझा नेत्र, र तिनजनालाई त्यसरी रेफर गरेपछि अरू हाम्रो शिक्षक साथीहरू पनि अब हाम्रो नेपाली भाषा नै छ, 40 लागेको साथीहरू हुनुहुन्छ। त्यसमध्येमा लगभग प्राविधिक रूपमा हामीलाई सहयोग गर्ने जहिले पनि हाम्रो हिमालय आँखा हस्पिटल छ हाम्रो सुरुवातदेखि नै, र अहिले हामी सहकार्य गर्ने काममा र संयुक्त आयोजनामा पहाड ट्रस्टलाई पाएका छौँ। त्यसैले उहाँप्रति पनि हामी धेरै धेरै आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा हामीले यो सिद्धेश्वर मावि ब्याच 12मा 165 61जना विद्यार्थीहरू को गऱ्यौँ भने बाँकी 27-26जना अभिभावक र शिक्षक साथीहरूको गरेर गर्दा जम्मा 187 जनाको दृष्टि परीक्षण अथवा आँखाको परीक्षण गऱ्यौँ।
जसमध्येबाट अहिले दृष्टि के अरे विद्यार्थीहरूको लाई थप।
होइन?
डाक्टर उसको छोरा त्यो गैरापाटनको, उसको बुवाको नाम के, ऊ चाहिँ वनमा दिए खोज्यो गैरापाटनको, उसको छोरा हो।
हो। अनि उहाँले मलाई व्हाइट क्यान स्टिक सपोर्ट हुन्छ कि भनेर के सम्पर्क कहाँ कहाँबाट गर्दा रोटरीबाट मलाई गर्नुभयो होइन।
ल हामी चाहिँ फाइनल्ली यो आँखा शिविर सकिएर ओह्रालो झर्दैछौँ है
अनि म आफू अनि उहाँले त म डक्टर फलानु के कोइराला अनि म त पहिला त अनि अब आफूले फोन गर्नुभएको त्यो संस्थालाई सपोर्ट गरेर भन्नुभएको होला भनेर त उहाँ आफू
स्कुलबाट। ल हाम्रो टिम, ल हाम्रो टिम
ल ल, बाई बाई।
भन्नुभयो, म आफै म
बाई बाई। ल सिद्धेश्वरी स्कुललाई बाई बाई। हाम्रो बाबु पो परे रहेछ त झोला, ठुलो झोला बोक्नेमा त है, गजबको झोला रहेछ त। अनि हामी फाइनल्ली काम भ्याएर हामी हिँड्यौँ है, तल हिँड्यौँ नि। हाम्रो प्राविधिक टिम अगाडि अगाडि जानुभएको छ। हामी प्राविधिक आँखा हस्पिटलको हाम्रो प्राविधिक टिम चाहिँ 4जना आउनुभएको थियो, जसमा सुभाष भाइ बाबु लगायत 3जना बहिनीहरू आउनुभएको थियो है। यो हाम्रो टिम चाहिँ यता आउँदैछ, पहाटस नेपालको टिम यता आउँदै हुनुहुन्छ।
मोबाइलमा अर्को एउटा फङ्सन हुँदो रहेछ, त्यो फङ्सनमा चाहिँ नम्बर फोन आएको होइन, त्योहरू चाहिँ नम्बरै आफै उसले भन्छ, त्यो हुन्छ।
ल
अनि त्यसपछि
खै राम्रोसँग आउनुहोस् है, ओह्रालोमा राम्रोसँग आउनुहोस्, फेरि खुट्टा गडबड हुनु होला।
कम्प्युटर ल्याब हेर्नु के के। ल आँखा जाँच गरेपछि हाम्रो टाढो भएछ।
आँखा जाँच गरेपछि त अब लु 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 मैले भन्दा भन्दै लु मार्यो, लु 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 बर्बादै भयो नि।
ल
हे तेरिका।
अरूलाई भन्दै हिँड्ने र उहाँलाई नै भन्छ, ठिक छ, केही त भएको छैन।
मेरो पछाडिको लाइभ
ऊ पछाडि, यहाँ पछाडि
है
म फेरि लक्ष्मी दिदी के अरे लक्ष्मी म्याम लट्यो रहेछ, सुमन दिदी लट्यो भनेर
सुमन जुत्ता ल्याउनु, सुमन पनि जुत्ता फेरि
ल ल ल ल ल सुमन सुमन
जुत्ता सुमनको जुत्ता
मोजा त हात
म्याम राम्रोसँग आउनुहोस्। हो आइडिया राम्रै हो तपाईँको, चप्पल खोलेकै राम्रो है, बरु
यताबाट कान्त दिदी।
ढुङ्गामै परेको के
लड्नुभन्दा चप्पल खोलेकै ठिक छ।
लाइभ रेकर्ड भएर म लडेको लाइभ रेकर्ड भएर
कान्ता म्याम हेर्नु त डराउनु भएको अँ के
ढुङ्गा भएकोमा आएर लड्नु।
खरर भएर हातको छालाहरू अलिक यस्तो भयो कि उल्टो घेरेर भएर कि स्किन अलिअलि
यो नि ढ्याङ्गै थिचिएको थियो क्या बिचरा।
कोतार्यो
छाला निस्क्यो हेर्नु।
हत्तेरिका।
म त लडिनँ त्यहाँ।
खमार दाई हो धेरै लटेको होइन, सागर दाई हो कि खमार?
ए
सागर हो।
लक्ष्मी म्याम लड्नु भएको, हाम्रो कान्ता म्याम भयो, हाम्रो पाटसको स्टाफ ठुलो ठुलो मान्छेहरू यहाँ झर्नु भयो। अब राम्रोसँग आउनुहोस्, राम्रोसँग।
भएको छ त्यही भएर लड्दैन।
एउटा कुरा चाहिँ के हुँदो रहेछ भने एउटा उखान चाहिँ हराए दोख हेराए दुख बनाए के भन्छ अरे, एउटा उखान टुक्का छ।
ए धन्नै धन्नै। ल हो प्रमोसन भयो डिमोसन भयो बाबु
स्वयंसेवीको त दुइटै भएको जति भयो।
यो ह्यान्डलवाला होइन कि यस्तो बोक्नेवाला डब्बा हुन्छ क्या, यस्तो कलर भएको
है है तेरिका। प्रमोसन हुन पर्नेमा डिमोसन भयो क्याले
खोपहरू राख्ने खोपलाई चाहिँ आइसमा राख्नु पर्ने।
खोपहरू हो, भ्याक्सिन हो, रातो रातो पनि होइन, ओरेन्ज टाइपको हुन्छ, ओरेन्ज रेड टाइपको।
को लड्यो अघि?
के हेराए दोख होइन, कनाए छारो भन्छ हो कि। आँखा चेक गराएर मासु पलायो भनेर लगाइदियो क्या, यो हाल्नु
है।
कसलाई अरे?
कार्यक्रम भ्याएर फर्कियौँ। अब कैनी भिल्लामा चाहिँ हामी खाना खान्छौँ है। कैनी भिल्ला, ल यो चाहिँ हामी खाना खाने ठाउँ हो हाम्रो। ल ठिक छ, आज चाहिँ एउटा काम राम्रै काम हामी गरेर फर्कियौँ, खुसी लाग्यो।
तपाईँले अरू यो बाहेक तपाईँको अरू के?
ल कार्यक्रम भ्याएर फर्कियौँ। अब कैनी भिल्लामा चाहिँ हामी खाना खान्छौँ है। कैनी भिल्ला, ल यो चाहिँ हामी खाना खाने ठाउँ हो हाम्रो। हाम्रो गाडी यहाँ छ, यहाँ बसिरहेको छ। अब हामी यहाँ खानेछौँ। कैनी भिल्लामा खाना खाएर फेरि हामी अगाडि बढ्नेछौँ। कैनी भिल्ला। अब के के छ यहाँ? अचार बिचार।
अब यता यो के के चाहियो है यहाँ मैले हाल्नु अर्को हजुर, अर्को भने
हामी यहाँ कैनी भिल्लामा भात खान लागेछौँ है। कैनी भिल्ला हो है, कैनी भिल्ला। कैनी भिल्लामा हामी कार्यक्रम भ्याएर आएर खाना खाँदैछौँ।
दालहरू अघिको त्यो तरकारीको त्यो केराउको
ल यहाँनिर मासु पनि रहेछ। कैनी भिल्ला को भात भएको हो लक्ष्मी म्याम।
हजुर।
आइसक्रिम हो, आइसक्रिम।
है, बच्चाले जसरी के आइसक्रिम खाने होला त्यसरी। अघि
लडेको ठिक हुन्छ अरे कि आइसक्रिम खाएर।
है। हजुर।
उहाँ अघि लडेर रुनु भएको थियो कि त्यसरी, अनि फर्काउनलाई आइसक्रिम किनेको, अहिले रमाई रमाई खानु।
ए भनेपछि लडेर पो
पाएको नि।
अनि तपाईँ चाहिँ लडेर पाउनुभयो, अरूले कसरी के गरेर पाउनुभयो काशी?
लडेको हेरेर
दर्शक भएको नाताले पाएको।
ए हाम्रो सुमन म्याम पनि लड्न लड्न लागेको थियो, जुत्ता सुत्ता खोलेर अनि जुत्ता खोलेर बाँचेको हो। हाम्रो कान्ता म्याडम फेरि
नलडिकन एकदम राम्रोसँग आएको भयो।
ए हो हो हो, राम्रोसँग आउनुभएको थियो कि, चारवटा हात खुट्टा टेकेर आउनुभएको थियो नि त। म चाहिँ फेरि के भएको होला, केटाकेटीसँग म आइसक्रिम खाँदैछु है। केटा कुन फ्लेभर हो, कुन फ्लेभर हो, सबैले खाएको देखेर ल्याएको मैले। यी यस्तो छ, अब फ्लेभर सेभर थाहा छैन, हाम्रो पालोमा फ्लेभर भनेर नि पढिएन है। के हो के हो यो खाइरहेको छु, के हो काशी यो? ए चक्लेट हो। ल हाम्रो पालामा त कहाँ, हाम्रो पालामा यस्तो आइसक्रिम त पाएकै थिएन नि।
बरफ बरफ हुन्थ्यो, बरफ।
बरफ भन्थ्यो है बरु।
अनि त्यो बजार।
कुन फ्लेभरको हो बाबु यो? पहेँलो पो देखेछ त।
यो बटरस्कच भनेर लिएको म्याम, के पर्यो पर्यो
है, पहेँलो पो छ हौ।
बेसार हालिदिनु।
हल्दी हालेछ क्या हो? यता बाबुको के पर्यो फ्लेभर?
यो भ्यानेला।
भ्यानेला।
नटी नटी चोकोबार।
तर बटरस्कच चाहिँ त्यस्तो हुनुपर्ने क्या।
यता बाबु पनि पहेँलै रहेछ।
सकिसक्यो
है। फ्लेभरको नामै थाहा छैन है बाबु यो।
हो, थाहै छैन।
मैले यो पहेँलो त अहिलेसम्म देखेको थिएन कि आइसक्रिम है, यो चाहिँ पहेँलो रहेछ कि। अलग्गै छोडेर रहेछ। कुन फ्लेभरको हो नानु यो चक्लेट?
यो चक्लेट एन्ड नट्स फ्लेभरको।
मिठो छ?
एकदम मिठो छ।
अनि त नानीको पनि त्यही हो?
हजुर हजुर, एकदम मिठो छ।
तिनैजनाको त्यही रहेछ है।
हजुरलाई कस्तो लाग्यो?
ल हामी चाहिँ कमलबारीमा खाना खाएर, प्रोग्राम भ्याएर खाना खाएर अगाडि बढ्यौँ। अब हाम्रो यात्रा कता कता हुन्छ हजुरहरूलाई देखाउने नै छौँ है। अब के गर्ने हो, पहिला हाम्रो पालामा यस्तो आइसक्रिम पाएकै थिएन। अहिले चाहिँ यी 80 वर्षको उमेरमा नि यो आइसक्रिम चाट्न पाएको छ है। हाम्रो मिठो भइरहेछ म्याम, एकदम मिठो छ। हाम्रो पालामा त कहाँ आइसक्रिम यसरी चाट्न पाइन्थ्यो र, खाए मकै नखाए भएकै हुन्थ्यौँ हामी। अहिले त जमानाले गर्दाखेरि ल हेर्नुहोस् है, कति मिठो आइसक्रिम खान पाइयो। Thank you for watching my video.